2082 साल मङ्सिरको 9 गते नेपाली सेयर बजार नेप्से इन्डेक्स 5 अङ्कले बढेर झिनो वृद्धि एकदमै 0.2% बढेर 2655मा गएर बन्द दिएको छ। र बजारको यो मुभ पछि चाहिँ आज हामी नेप्सेमा अझै पनि बाई गर्ने हो कि बेचेर भाग्ने हो कि होल्ड गरेर बस्ने हो के कस्तो छ त समसामयिक माहौल र डेली मार्केट अपडेट सँगसँगै fundamental broker analysis technical analysis गर्नेछौँ। आज चाहिँ बजार झिनो अङ्कले बढ्दै गर्दा चाहिँ 122वटा कम्पनीमा वृद्धि देखियो भने 125मा गिरावट देखिएको छ, 10वटा भने अनचेन्ज रहेको छ। आज चाहिँ लगभग बराबर चाहिँ भनौँ बाइङ र सेलिङ होइन, हेर्नु न बढेको र घटेको बराबर छ। यति थोरै केहीले चाहिँ गिरावट चाहिँ आज अलि धेरै भएको हो कि जस्तो चाहिँ देखिएको छ। र डेली एक्टिभिटिज हेऱ्यो भने बजार 11 बजे चाहिँ 11 बजेर लगभग 8 मिनटसम्म थोरै वृद्धि भयो होइन, 10 मिनटमा त्यहाँबाट चाहिँ एउटा सार्प फल आयो होइन। यस्तो सार्प फल चाहिँ नर्मली चाहिँ एउटा टाइपको कुनै स्टकहरूबाट चाहिँ आएको हुनसक्छ। आज टप टर्नओभरहरूमा चाहिँ के कसो छ हेरौँ होइन, अथवा आइपिओको सेलिङ पो हो कि त्यो कुरा हामी हेर्नेछौँ होइन। ठाडो सेलिङ आयो होइन, बटम लगायो नेप्सेले 2638मा, त्यहाँबाट एक लेभल बायर्स आयो, फेरि 11:30 बजे त्यही ठाउँमा टप लगाएर फेरि सेलर्सहरूले बजार झारिदिए। त्यसपछि बिस्तारै लोवर लो बनाएर बजार झरिरहेको थियो र फेरि 2636को लेभलबाट 2 बजे पछि चाहिँ 1:30 2 बजेतिर चाहिँ अर्को लेभलमा बायर जाए, तिनीहरूले हाइयर हाइयर लो बनाएर बजारलाई बढ्दा बढ्दै बन्द दिएको छ। र यो हेरेर क्यान्डलको साइकोलोजी हेऱ्यो भने चाहिँ एउटा स्पिनिङ टप भनौँ न अथवा ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको हो। र सुरुमा चाहिँ केही न केही सेलर्स हाबी देखिए, तर लास्टमा आउँदै गर्दा चाहिँ बायर्सहरूले चाहिँ बजारलाई उचाले भनेरै बुझिन्छ। र यसको पुष्टि अहिले हामीले ब्रोकर एनालिसिसबाट त गर्छौँ होइन। आज बजारको चाहिँ गिरावटमा को लिडर रह्यो अथवा बजारलाई आज लाखौँ सम्हालिने चाहिँ को कसको हात रह्यो होइन, ट्रेडिङ इन्डेक्सलाई त शङ्का लागिरहेको थियो है। आज नेप्से हेर्नु घटाएको चाहिँ ट्रेडिङ इन्डेक्स होइन, बिबिसी र एसटिसीले सुरुमा जुन सार्प फल आयो त्यो चाहिँ ट्रेडिङ इन्डेक्सले रहेछ। अदर्स पोजिटिभ छ होइन। नेप्सेको एभरेज म्यानुफ्याक्चरिङ प्रोसेसिङ आज धेरै राम्रो गरिरहेछ होइन, 1%ले बढ्यो। म्यानुफ्याक्चरिङ र होटेलले चाहिँ बजारलाई सम्हाल्यो भनौँ, बन्दीपुरले 6%, अरू त एभरेज छ होइन। अब आइपिओले नै उडाइरह बजार। फाइनेन्स इन्डेक्समा त एकदम बाइङ र सेलिङ बराबर छ, साइडवेज रह्यो आज होइन। ब्याङ्किङमा पनि साइडवेज है त। अरूहरू जुन सेक्टरहरू छन् नेप्सेलाई पछारेर आएको तिनीहरूले नै आज पनि नेप्सेमा गिरावट ल्याएर रहेछन्। अब चाहिँ ब्रोकर एनालिसिसबाट हेरौँ होइन। आज हेऱ्यो भने चाहिँ एउटा दुईवटा ब्रोकरबाट मात्र बाइङ छ, बाँकीबाट चाहिँ सेलिङ नै देखिएको छ। अब यसबाट के बुझ्नु पर्यो भन्दा फेरि दुईवटा कुरा आउँछ हेर्नु है त। भोलि बजार भल्युमका साथ होइन, भल्युमका साथ चाहिँ बुलिस क्यान्डल बनाएर माथितिर सस्टेन हुन्छ भने आज जति जति बेचियो नि, आज चाहिँ आम लगानीकर्ताले आज जुन बिहानको 11 बजे 12 बजेको चाहिँ सेलिङ हेरेर त्यहाँ के सेल गरेको हुनसक्छ र लास्टमा चाहिँ यो खेलाडीले चाहिँ अब यो दुईवटा ब्रोकरबाट 44 फाइनेन्सको ब्रोकर र 45 होइन, यो पनि डेभलपमेन्ट ब्याङ्कको जस्तो देखिन्छ, ठुलो लगानीकर्ताले उठाएको बुझिन्छ। र भोलि चाहिँ गिरावट हुन्छ भने त्यसले चाहिँ नेप्सेलाई फेरि 2400तिर लान्छ भने चाहिँ होइन, लान्छ भने चाहिँ आजको जुन यो बजार बढेको लास्टमा देखिए पनि खास चाहिँ खेलाडीहरूले नै महँगोमा चाहिँ बेचेको भने पुष्टि हुन्छ। तर समसामयिक माहौल हेर्ने हो भने दुर्गा प्रसाईको आन्दोलन पछाडि गइसक्यो होइन, अब सबै दलहरू चाहिँ चुनावमा आउने भन्ने कुरा आएको छ होइन। त्यो सबै हेरेर चाहिँ बजार माथि नै बढ्ने चान्स एकदमै धेरै छ। यहाँ हामीले के देख्न सक्छौँ भन्दा NEPSE alpha do not claim data to be 100% correct भनेको छ। र फ्री पोर्टलमा यस्तै हुन्छ कि डेटा चाहिँ करेक्ट हुने नहुनेमा चाहिँ शङ्का हुन्छ होइन। हाम्रो डेटा जबसम्म करेक्ट हुन्न तबसम्म हामीले राम्रो एनालिसिस गर्न सक्दैनौँ। त्यसको सल्युसन भनेको चाहिँ स्मार्ट वेल्थ प्रोको हजुरले 1 इयरको सब्सक्रिप्सन लिन सक्नुहुन्छ। ट्रेड 50 कोड युज गर्नुभयो भने हजुरलाई भारी डिस्काउन्ट अफर चाहिँ चलिरहेको छ। यसको अरू न्युज लेटरदेखि लिएर फन्डामेन्टल टेक्निकल स्क्यानर सबै कुरा छँदैछ अरू पेड पोर्टल जस्तै। र त्यसमध्ये पनि सबसे इम्पोर्टेन्ट भनेको चाहिँ यसको एक्युरेट चाहिँ एआई बाई सेल सिग्नल हो। आज केबिएल बाईमा आएको रहेछ र अरू पनि डिफ्रेन्ट कम्पनी आफ्नो टाइमिङको हिसाबले बाई सेलमा आइरहेको हुन्छ नि, अहिले सेलमा चाहिँ यो आएको रहेछ होइन एसएनएलआई। हेरौँ है त। हस् ल, यो चाहिँ हजुरले हेरेर ट्रेड गर्नु होला होइन। र भनेको चाहिँ चुकुलको चार्टमा गएर केही बजारको एनालिसिस गरौँ। ठ्याक्क मैले भने जस्तै क्यान्डल बनेर रहेछ होइन, यसरी ह्याङ्गिङ म्यान क्यान्डल भन्छ यसलाई। भोल्युम आज 5 अर्बको थियो होइन, राम्रै छ, हरियो छ है। यहाँ चुकुलमा चाहिँ अलि नमिल्दो रहेछ। हामी फेरि चाहिँ अब नेप्से अल्फामा जाउँ होइन। नेप्से अल्फामा गएर अथवा नेप्से अल्फामा नजाउँ, हामी स्मार्ट वेल्थ प्रोमै जाउँ है त। स्मार्ट वेल्थ प्रोको चाहिँ यसरी जुन चार्ट छ, चार्टमा गएर यहाँ चाहिँ मिल्दो रहेछ है त। आवरली चुकुलमा आवरली थिएन, स्मार्ट वेल्थ प्रोमा चाहिँ आवरलीमा गएर हेरौँ है त। आज गिरावट भनेको यति हो, त्यसपछि बाइङ आएको छ है त। हेर्नु सेलिङमा कति छ भल्युम, यति छ, बाइङमा कति छ, धेरै छ। सेलिङभन्दा बाइङमा भल्युम धेरै भएर अब बजार माथि नै बढ्न सक्ने सम्भावना सबसे धेरै छ। यो जुन छ नि यो हाईलाई पनि ब्रेक गरिसक्यो है, यो हाईको पनि ब्रेकआउट भइसक्यो। अबको यात्रा भनेको चाहिँ यतातिरको हुन्छ है। यसको छैन हजुर, त्यस्तो धेरै त केही देखिन्न यहाँ है। तर यसको एमपिएल हो। ल ठिक छ है त। वान डेमा जाउँ है, त्यसलाई हामीले गऱ्यौँ। अब चाहिँ आरएसआईबाट हेरौँ है त, के भन्छ आरएसआईले। आरएसआई हेऱ्यो भने 61मा छ, 61मा छ, ट्रेन्डिङ जोनमै छ, केही मोमेन्टम लुज भएको छ साइडवेज। अब भोलि चाहिँ आज जति किता उठायो त्यो हिसाबले भोलि पनि बुलिस क्यान्डल यहाँ माथि बन्ने सम्भावना बढी छ। बन्यो भने चाहिँ आरएसआई 80तिर जान्छ। त्यहाँ चाहिँ हाम्रो डाइभर्जेन्स हेरेर चाहिँ नेक्स्ट सेलिङ स्टेप लिन्छौँ। अहिलेलाई चाहिँ बुलिसै छ बजार जे होस्। वेट एन्ड वाच छ, होल्डिङ नै छ है। सुपर टेन 10/3बाट त्यति छिटो सिग्नल 2बाट पनि आउन्न। सुपर टेनबाट त राम्रै छ, स्टिल मोमेन्टम बाई सिग्नल दिएको स्टिल भ्यालिड छ। होटल एन्ड टुरिज्म 75मा गइसक्यो होइन। अब चाहिँ केही सेलिङ आउँछ होला। अब बन्दीपुरको सेलिङले चाहिँ घटाउन सक्छ, अरू होटल खासै बढेको पनि होइन। केही डाइभर्जेन्स देखिन सक्छ। अब चाहिँ म्यानुफ्याक्चरमा पनि यो आइपिओहरूले बढाएको हो होइन। सागर डिस्टिलरी, यहाँ चाहिँ श्रीनगर एग्रोटेक मजाको बुलिस छ, गिरावट आउने चान्स एकदम बढी छ। 78मा गइसकेको छ। अब केही न केही डाइभर्जेन्सहरू पक्कै देखिन्छ। नन लाइफ हेऱ्यो भने चाहिँ लास्टमा मजाको बुलिस नै छ है, बुलिस छ। हिजो 8%ले बढेको थियो, आज 3%ले बढेको छ। केही न केही सेलिङ त देखिएको छ, तर पनि 67मा छ, बेच्ने नै जस्तो डाइभर्जेन्स आउँदासम्म त बेच्न मिलेन त्यही पनि। ओके ओके, अदर सेक्टरमा पनि बराबर छ बाइङ र सेलिङ। अब भोलि थाहा हुन्छ के हुन्छ, तर आरएसआईको स्टिल ट्रेन्डिङ जोनमा छ होइन। ट्रेन्डिङ जोनदेखि चाहिँ खासै त्यस्तो घट्ने भन्ने चाहिँ हुँदैन है। तर पनि लङ टर्मको लागि हेर्नु न, लोवर लो बनाएर क्यारेक्टर चेन्ज गरिसक्यो नि त है। सानोतिनो पुल ब्याक आउला, तर रिभर्सल भने गाह्रै छ है। लामो बुल मेच्योर भइसकेको, इन्भेस्टमेन्ट पनि 59मा छ, ट्रेन्डिङ जोनमै छ होइन। अब सबै स्टक चाहिँ त्यस्तो हुनुपर्छ भन्ने छैन है। एचआइडिसिएल र निफ्रा मात्र बढेको रहेछन्, अरू घटेको रहेछन्। अरू यो कम्पनीहरूको बुल म्याच्योर पनि भइसक्यो, त्यो कुरा पनि ध्यान राख्नुपर्छ। तर सुपर ट्रेन्डबाट सेल सिग्नल भन्ने छैन। ब्याङ्किङको पनि राम्रै माथि माथि सस्टेन भएको छ, 54मा छ, 54मा छ। अबको यात्रा 80को नै हुन सक्ने सम्भावना बढी छ है। धेरै घटेर बढेको छ नि त, त्यही पनि ब्याङ्किङ हो, केही भन्न मिल्दैन। केही रिपोर्ट सिपोर्ट राम्रो आएन भने चाहिँ घट्न सक्छ। 59मा रहेछ आरएसआई। हाइड्रो पावरमा विभिन्न टाइपको कम्पनी छन्, कुनै के छन् कुनै के छन् होइन। अब केही पनि भन्न सकिन्न है, यहाँ जे पनि हुनसक्छ। म्यानुफ्याक्चर राम्रो सस्टेन भएको छ, राम्रै उचालेका छन् होइन। अब यो नयाँ आइपिओले पनि हुनसक्छ। कुनैको बुल म्याच्योर भइसकेको माइक्रो फाइनेन्समा, कुनैको सुरु पनि भएन। त्यो सबै कुरा चाहिँ कन्सिडर चाहिँ गर्नु पर्यो है त। त्यो सबै कुरा कन्सिडर गर्नु पर्यो। अब भनेको फाइनेन्समा पनि मोमेन्टम नेगेटिभ छ, 52बाट साइडवेज भएको छ। अब भोलि फेरि उत्तानो पऱ्यो भने चाहिँ लोवर लो नै कायम हुन्छ फाइनेन्सको।
नभए यहाँबाट बुलिस क्यान्डल बनायो भने चाहिँ अब चाहिँ जस्तो एउटा ब्रेकअप स्ट्रक्चर भयो भनेर चाहिँ बुझ्नु पर्यो। डेभलपमेन्ट ब्याङ्कमा पनि रुकावट छ, 50बाट राम्रै झरेको छ, त्यही पनि भोलि खेलाडीले उठाउन सक्ने सम्भावना हुन्छ। हाई क्यापहरू धेरै जसो घटेछन्, यो लो क्याप खेलाडीले चलाएकोहरू चाहिँ बढिरहेको छन् है। लाइफ इन्सुरेन्स धेरै बढेर एकैछिन उ भएको छ, तर राम्रो छ है। लाइफ इन्सुरेन्स अझै पनि माथि जान सक्छ। 70को लाइनबाट रेजिस्टेन्स फेस गरेको छ। डाइभर्जेन्स आउँदासम्म चाहिँ खासै केही गर्नुपर्छ जस्तो मलाई लाग्दैन है त। यो नर्मल गिरावटभन्दा पनि एउटा डाइभर्जेन्स चाहिँ कुर्नुपर्छ जस्तो चाहिँ लाग्छ। ट्रेडिङ हेऱ्यो भने चाहिँ आज सेलिङ देखिएको छ, अब फेरि तलतिर जाने सम्भावना हुनसक्छ, त्यो चाहिँ ध्यान राख्नु होला। हस्, आजको लागि भिडियो यति नै। धेरै धेरै धन्यवाद। Thank you so much.